आज हामी यो वनतिर खास गरी हामी अमला, पानी अमला, वन अमला ट्याक्क यस्तो हुन्छ ल हेर्नुहोस् है। यो पानी अमला लिन आएको हामी आज वनतिर। यो विशेष गरी यो औषधि गुणले भरिपूर्ण रहेछ यो पानी अमला। यसलाई हामीले अब उखेल्छौँ यसरी है, वनतिर चिसो बाटोतिर पाइन्छ। हामीले अब यो हामीले खोजी खोजी खानुपर्छ। सानो हुँदाखेरि कति खाइथ्यो, कति खाएको थियो रञ्जित?
ए यो त खतरा खायो नि,
अहिलेको बच्चा बच्चीहरूलाई के थाहा होइन यो पानी अमला खानुहुन्छ भनेर।
के थाहा
यो यसको यो औषधीय गुणले भरिपूर्ण। हेर्नुहोस् है ठ्याक्क। पहिला पहिला मान्छेलाई अलिकति पानीको अभाव हुन्थ्यो, पानीको मुहान सुक्थ्यो, जहाँ चाहिँ पानी हुन्थेन।
सुक्थ्यो।
यो वन जङ्गल आएको बेलामा पानी पाइन्थेन। मानिसहरूले यसलाई यो उखेलेर पनि पानीको प्यास मेटाउनको लागि यो खाने गर्थे। यस्तो मजाले आउँछ ल हेर्नुहोस् है। रुख यस्तो हुन्छ, हेर्नुहोस् यस्तो परेको रुख हुन्छ। यसलाई मान्छेले सजाउनको लागि घरमा पनि यो रुखहरू रोप्छन्। यो अमलाको राम्रो पनि त्यत्तिकै राम्रो हुन्छ यो होइन। यसलाई ठ्याक्कै यो काउसो हुन्छ, यो हामीले खान सकिन्छ होइन। यसरी हामीले यो पुसेर यसरी ट्याक्कै यसरी हल्का बाहिरको यो पुसो अनि छ्याट्ट आलु अलिकति टर्रो हुन्छ न, खासै फरक पर्दैन। यस सेतो हुन्छ कि यसरी, अनि हामीले क्याप्प खान मिल्छ। एकदम राम्रो हुन्छ यो, स्वास्थ्यका लागि एकदम राम्रो हुन्छ।
उपयोगी चिज
एकदम यो उपयोगी चिज हो। यसलाई हामीले एकजना साथीले भन्नुभएको थियो, मलाई 2 किलो खोजेर ल्याइदिनु न भन्नुभएको थियो। त्यो भएर हामीले यो 2-4 किलो वनतिर खोज्न आएका थियौँ।
धेरै तल तल जाने क्या
तल तल अलि गर्दो रहेछ पेट। यो विशेष गरी यो पेट, जुन मान्छेलाई पेट सम्बन्धी समस्या छ त्यस्तो मान्छेहरूले एकदम यसले ठिक गर्दो रहेछ। र के अरे जन्डिस भएको मान्छेलाई पनि यसले एकदम ठिक बनाउँदो रहेछ होइन। हामीले पछि बल्ल थाहा पायौँ यो यसको उपयोग, यसको महत्त्व भनेर त्यस्तो रहेछ है। त्यही भएर हामीले खोजी खोजी खानै पर्दो रहेछ यो अमला भन्ने चिज। यो प्योर नेचुरल तरिकाले आएको यो प्राकृतिकमा आफै उत्पन्न भएको।
यो ठुलो छैन।
हेर्नुहोस् दामी रहेछ, है। यहाँनिर छ।
जति ठुलो झ्याङ भयो त्यसबाट लिएर आउँछ। उखेको छैन। हेर्नुहोस् यस्तो मजाले आउँदो रहेछ। ल हेर्नुहोस् यहाँबाट आएको ल बढी। ल हेर्नुहोस् यस्तो मजाले आउँदो रहेछ है।
त्यो मुनि पनि जसै छ तर जसै छ क्या, तर
अर्को पनि यता यता पनि होला हेर्नु
जसै छ
छैन। कहिले है के काण्ड हुन्छ, कहिले के काण्ड, कहिले अमला काण्ड।
यो अमला चाहिँ त्यस्तो काण्डवाला होइन।
यो चाहिँ त्यस्तोवाला होइन, यो
खसो यार, कति राम्रो थियो।
झुस पलाएको है अलि
खोइ कहाँ गयो?
तल खसेछ क्या। त्यसमा छ खसेर छ। कोही त सेतो, कोही त सेतो हुने क्या।
टुडिन्छ क्या तल तान्दाखेरि टुडिन्छ क्या तल।
छोडिन्छ टक्कै। माटो हुने, माटो खँजिलो हुने भयो अनि तान्दाखेरि छोडिने भयो।
के गरौँ के गाह्रो भने
कहीँ यहाँ चाहिँ यहाँ होला जस्तो हो रहन्छ। यहाँ वनको बिचमा आएका छौँ ठ्याक्क है, ठ्याक्क।
के खान्छ
तर पहिलाको जस्तो यो ठ्याक्क यो अमला पनि रहन्छ, पाइँदो रहन्छन्।
पाइरहेको हुन्छ।
अलिकति चाहिँ गाह्रै भएको हामीलाई खोज्न।
यो बाटो
त कति हिँड्यो कति गाई भैँसी होइन रन्जित, गाई भैँसी गोरु कति चराइ चराइयो।
ढल्का घाँस
यसमा हामीले चिप्लेट पनि खेलियो होइन। पहिला चाहिँ थाक्रा तानिन्थ्यो पहिला, कति कति यो मेलको काँडाको मेलको थाक्रो एकदम दुःख कष्टले तानिन्थ्यो। तर हामी सानो
चौतारो यस्तो हो त यार।
चौतारो यो ट्याक्क पोखरा भ्याली पनि देखियो हो। यी फेवाताल होइन चाहिँ क्या अहिलेसम्मकै सबभन्दा ठुलो झाडी अमलाको क्षेत्रमा आएका छौँ हामी।
तर अमला हुने सिजन होइन र?
सिजन हो यो, गर्मी समयमा यो अमला पनि खान एकदम फाइदा हुन्छ, किनकि यसले शीतल मेटाउँछ, एकदम शीतल मेटाउँछ क्या यसले एकदम। यो ठ्याक्कै यो सिजन लाग्यो, अमला खाने सिजन लाग्यो।